यहाँहरू सबैलाई हाम्रो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। मेरो नाम योगेन्द्र थापा हो। पहाड घर मेरो भोजपुर जिल्ला, पहिला जन्मेको हुर्केको, त्यसपछि तराईमा सुनसरी जिल्लामा इटहरीमा धेरै वर्ष अगाडि मेरो बुवा आमाको साथ हामीहरू परिवार बसाइ सर्यौँ। हुर्किने बढ्ने क्रममा, पढ्दै जाने क्रममा अनि परमेश्वरले पहिलादेखि नै चुन्नु भएको उहाँको महान योजना म आमाको गर्भमा बनिँदै गर्दा, उहाँले बनाउँदै गर्दा ठुलो योजना राख्नु भएको रहेछ। तसर्थ म आज यसरी परमेश्वरको महान उद्देश्य पुरा गर्नलाई परमेश्वरले मलाई आफ्नै योजनामा हुर्काउँदै बढाउँदै यसरी अगाडि बढाउँदै उहाँको असल छोरा हुनको निम्ति उहाँले मेरो जीवनमा ठुलो योजना राख्नु भएको कारण मेरो जीवनमा परमेश्वरले महान योजना राखिकन आज म जे छु, जहाँ छु, जस्तो अवस्थामा छु, उनै हाम्रा प्रभु येशू ख्रीष्ट मुक्तिदाताको कारणले गर्दा म आज तपाईँहरूको बिचमा यसरी उहाँको महान आज्ञा पुरा गर्दै अगाडि बढ्दै सेवकाईमा संलग्न छु। र परमेश्वरलाई म धन्यवाद नदिकन म जिउन अगाडि बढ्न के गर्न सक्दिनँ, कारण उनै प्रभुको महान प्रेम अनुग्रह र आशिषले गर्दा मैले आज यो लगभग 24 वर्षसम्मको सेवाकाईमा परमेश्वरले मेरो जीवनमा धेरै अचम्मको कामहरू गर्नुभएको छ। म मेरो परमेश्वरलाई धन्यवाद दिन्छु, मेरो आमा बुवालाई जसले हुर्काउनु भयो, पढाउनु भयो र परमेश्वरलाई चिन्नका निम्ति मेरो बुवाको जीवनमा परमेश्वरले अचम्मको काम गर्नुभयो र उहाँले मलाई सुनसरी जिल्ला नेपालबाट भारतको नागाल्यान्ड भन्ने ठाउँमा आफन्त जनहरू र आफ्ना मानिसहरू त्यहाँ बसोबास गर्नुहुँदो रहेछ। उहाँले मलाई त्यस ठाउँमा लानुभयो 1990मा। अनि म त्यहाँ गएँ र उद्देश्य परमेश्वरको बेग्लै थियो। मेरो बुवाले भारतमा गएर इन्डियन आर्मीमा पढेर वा इन्डियन आर्मीमा भर्ती भएर दुई पैसा कमाएर र एउटा धनी मानिस वा विभिन्न प्रकारको अभिलाषा बोकेर अगाडि बढ्नुभएको मेरो बुवा त्यसै होस् भन्ने चाहना उहाँमा थियो। कुद्दै गर्दा, भर्ना हुनका निम्ति एक्सर्साइज गर्दै गर्दा अनि एक हप्ता जति बाँकी थियो भर्ना हुनका निम्ति इन्डियन आर्मीमा। तर मेरो आफन्तहरू, मेरा रिलेटिभ्सहरू, उहाँहरू प्रभु येशू ख्रीष्टमा प्रभुको विश्वास गरेको मानिस भएको कारणले गर्दा उहाँहरू मलाई चर्च जाने, चर्चमा लिएर जाने गर्नुहुन्थ्यो। घरमा उहाँहरू प्रार्थना गर्ने व्यक्ति, खानाको लागि पनि एउटा विषयवस्तु गर्ने। सुरु सुरुमा मलाई थाहा थिएन, मलाई एकदम हाँस उठ्थ्यो, के गरेको होला जस्तो लाग्थ्यो, किनभने म एउटा धर्म कर्म एकदमै रीतिरिवाजलाई पछ्याउने र गर्ने एउटा परिवारबाट, एउटा काजी खानदान भनिन्थ्यो त्यो बेला, थापा परिवारबाट, परिवार एकदमै राम्रो परिवार पनि थियो त्यो बेला। त्यसरी आएको मानिस म हुँ र परमेश्वरले अचम्म प्रकारले मलाई चुन्नुभयो। जसरी चर्च जाने क्रममा दुई तीन खेप जति मात्र म गएको थिएँ। नेपाली मण्डलीहरू त्यहाँ थुप्रै छन् र म त्यहाँ जाँदा अचम्म पनि लाग्थ्यो। अनि परमेश्वरको योजना बेग्लै, 3 दिन जति बाँकी थियो जोइन हुनलाई इन्डियन आर्मीमा। अनि 2-3 दिनको मिटिङ, त्यही 3 दिनको मिटिङ रहेछ त्यहाँ, म त्यहाँ गएँ। अनि बेलुकी यो नेपाली क्रिस्चियन चर्चमा नेपालीहरूको बिचमा 3 दिनको कार्यक्रम राखेको रहेछ, जागृति सम्मेलन, जहाँ म पनि थिएँ। राति 10:30 बजे शनिबारको दिन थियो। गीत, फिल्मको कुनै गीत गाउनको लागि मैले पनि नाम दिएको थिएँ।
त्यहाँ बाजागाना एकदमै रमाइलो थियो। नेपालीहरू रमाइलो गर्छन् र सबैले मन पराउँछन्, गाउने नाच्ने, जसमध्ये म पनि एउटा थिएँ र छु पनि। तर त्यो बेला मैले कुनै फिल्मको गीत गाउने योजना बोकेको थिएँ र मैले नाम दिएँ। त्यो बेला मेरा मित बुवा मित आमा उहाँहरूले भन्नुभयो, तिमी अलि ठुलो जाति ठुलो घरानाबाट आएको कारण हामीले नेपालमा आमा बुवासँग सोध्न पर्छ भनेर उहाँहरूले भन्नुभयो। अनि मैले जहिले पनि भन्ने गर्थेँ, यदि म भोलि मरेँ भने के गर्ने, जे गर्नु छ आजै। त्यो खालको स्वभाव अनि सबैलाई हँसाउने, खुसी रहन पर्छ भन्ने खालको धारणा ममा थियो। अनि त्यसरी हुँदै जाँदै गर्ने क्रममा, अगाडि बढ्ने क्रममा त्यो बेला पास्टर हुनुहुँदो रहेछ। पास्टर बुवाले घुँडा टेक्न लाउनु भयो। अनि मैले सोचेँ फिल्मको गीत गाउनको लागि नाम दिएँ, मेरो नाम आयो, थुप्रै मानिसहरूले दिएका थिए। अनि मलाई त्यो बप्तिस्मा के हो, ग्रहण गर्नु के हो, येशूको पछि लाग्नु के हो, परमेश्वर के हो भन्ने कुरा त्यो बेलासम्म राम्रोसँग थाहा थिएन। थाहा नभएको कारण उहाँले जे जे भन्नुभयो मैले माने, मैले त्यसै गरेँ। अनि पछि उहाँले त्यो रोमीको पुस्तक 10 अध्यायको 8-9 पदबाट उहाँले मलाई बताउनु भएको रहेछ, जब एकजना पापीले आफ्नो हृदयमा स्वीकार गर्छ, विश्वास गर्छ र मुखबाट स्वीकार गर्छ, प्रभु येशू ख्रीष्टलाई मुक्तिदाताको रूपमा मानिलिन्छ भने ऊ क्षमा पाएर परमेश्वरको सन्तान बन्न सक्छ। यस्ता भन्ने कुराहरू विभिन्न खण्डहरूबाट उहाँले शिक्षा दिनुभयो, बताउनु भयो अनि ग्रहण गर्ने कुराहरू भए सबै कुरा। अनि भोलिपल्ट बप्तिस्मा लिने दिन रहेछ। बप्तिस्मा लिनको लागि अरू मानिसहरूले पो नाम दिएका रहेछन्। मैले सोचेँ त्यो फिल्मका गीतहरू वा कुनै नाच्ने रमाइलो गर्नलाई नाम दिनुपर्छ होला भन्ने, तर मेरो योजना र परमेश्वरको योजना फरक थियो। त्यसैले गर्दा परमेश्वरले आफ्नो योजनामा अगाडि बढाउँदै लानुभयो। अनि चर्च जान थालेँ, बुझ्दै जान थालेँ। भोलिपल्ट लगभग 8-9 घन्टापछि बप्तिस्मा लिएको मान्छे हुँ। राम्रोसँग थाहा थिएन। अनि बप्तिस्मा अरूसँगै 10-15 जना जति हुनुहुन्थ्यो, जसमा म आफै पनि थिएँ। परमेश्वरले त्यसरी मलाई आशिष दिँदै दिँदै अगाडि बढाउनु भयो। म एउटा हिन्दू परिवारबाट आएको मानिस हुँ र हिन्दू परिवारबाट आएको कारणले गर्दा मैले हिन्दू मानिसहरूले के गर्छन्, कसो गर्छन् र के के कुरा गरिन्छ भन्ने कुरा सायद धेरै बताउन आवश्यक छैन। म एकदमै धर्म कर्म गर्ने र अति नै परम्परामा रूढिवादीमा अल्झिएको, मेरा बुवा आमालाई, मेरा आफन्तहरूलाई, हजुरबा हजुरआमा सबैलाई मैले उहाँहरूले जे जे भन्नुभयो, गर्नुभयो, जे जे देखियो तिनै कुराहरू, अन्धविश्वासका कुराहरूलाई मान्दै पुज्दै 1990 भन्दा अगाडि आएको व्यक्ति हुँ। अनि धेरै कुराहरू मेरो जीवनमा छन्। धेरै कुराहरू ईश्वर खोज्ने, पुज्ने, विभिन्न परम्परा कुराहरू गर्ने गर्थेँ। तर त्यो बेलामा मेरो जीवनमा जब अलिक बुझ्ने भएँ, टिन एजमा आइसकेपछि सत्यता के हो, पवित्रता के हो, धार्मिकता के हो, यी कुराहरू मैले कहिले पनि ती कुराहरूमा भनौँ न पुजेर आएका देवी देवताहरू अन्य कुराहरूमा पाउन सकिनँ। धामी झाँक्री लगायो, पुरोहित पढायो, सबै कुराहरू गर्यो। अनि राम्रै परिवारबाट आएको कारणले गर्दा हामीले धेरै गाई दान गर्ने कुराहरू थिए, साङ्गेका कुराहरू थिए, विभिन्न कुराहरू हामीले मेरा पिता पुर्खाहरू, मेरा आमा बुवाहरू उहाँहरूले गर्दै आउनुभएको झझल्को मलाई अझै पनि आउँछ। अनि त्यो गरे तापनि केही समयपछि फेरि धामी झाँक्री वा बिमारी कोही हुन्थ्यो भने ऊ गइसकेपछि अब घरमा शान्तिको लागि जप पूजा लगाए तापनि ब्राह्मण गइसकेपछि घरमा अशान्ति, वेदना, एकदमै अप्ठ्यारो परिस्थिति हुन्थ्यो। अनि जब म 1990तिर ख्रिस्ट येशूलाई विश्वास गरेँ, ती कुरा दाँच्न थालेँ, ती कुरा दाँचेँ। अनि मैले अहिलेको जीवनलाई, येशू ख्रिस्टमा विश्वास गरिसके पश्चातको जीवन र त्योभन्दा अगाडिको जीवनलाई मूल्याङ्कन गर्दा धेरै नै फरक पाएँ, एकदमै फरक पाएँ। बाइबल चाहिँ मानव जातिको लागि एउटा आत्मिक ऐना रहेछ भन्ने कुरा मैले बुझ्न सकेँ। त्यसैले गर्दा एकदमै अशान्ति, वेदना, एकदमै डरलाग्दा कुराहरू, डराउने कुराहरू र क्षमा नपाएका कुराहरू, मरिसकेपछि नरकमा जाइन्छ भन्ने कुराहरू, विभिन्न खालका डर त्रासको वातावरण, उद्धार मुक्ति के हो, पाप क्षमा के हो भन्ने कुरा मैले बुझ्न सकेको थिइनँ जब म ख्रिस्ट येशूविहीन वा हिन्दुत्वमा रहँदाखेरि। प्रभु येशू ख्रिस्टमाथि विश्वास गरिसकेपछि मेरो बुवाको उद्देश्य पैसा कमाउने, इन्डियन आर्मीमा लाग्ने र धेरै ठुल्ठुला योजना बोकेका कुराहरू चकनाचुर हुन पुगे। तर त्यसपछि म कहिले पनि निराश, वेदनाशील अवस्थामा र परमेश्वर बिनाको जिन्दगी रहेछ अब चाहिँ भन्ने कुराहरूतिर म गइनँ। मेरो जीवनमा परिवर्तन भयो। धर्म भनिन्छ, धर्म परिवर्तन होइन, जीवन परिवर्तन, शान्ति, आनन्द, पाप क्षमा, मुक्ति र धन सम्पत्तिभन्दा पनि माथिको कुरा, एकदमै बहुमूल्य कुरा मैले पाएको। मैले ठुलो अनुभव मात्र होइन, विश्वासको साथ अगाडि बढ्दै गएँ, अगाडि बढ्दै गएँ। त्यसपछि मैले परमेश्वरको इच्छा खोज्दै मेरो जीवनमा, प्रभु तपाईँ के भएको चाहनुहुन्छ मेरो जीवनबाट, तपाईँले मलाई के गर्न चाहनुहुन्छ प्रभु, म तपाईँको सेवा गर्न चाहन्छु। मेरो मितामा धेरै नै आत्मिकी उपवास प्रार्थना गर्ने, उहाँसँग मैले अब बप्तिस्मा लिइसकेपछि प्रभुको नजिक जाने कुराहरू दिनहुँ हुन थाल्यो। त्योभन्दा अगाडि त्यति राम्रो थाहा थिएन, राम्रो प्रकारले बुझेर ग्रहण पनि गरेको होइन। ग्रहण गरेको 8-9 घन्टापछि बप्तिस्मा लिएको मान्छे। अनि अहिले मानिसहरूले, विश्वासीहरूले जब त्यो कुरा सुन्छन्, देख्छन्, उहाँहरूले हेर्नुहुन्छ, अचम्मित हुनुहुन्छ। कारण यो म आफैले गर्दा होइन, परमेश्वरको महान काम मेरो जीवनमा भएको कारणले। हालेलुया। किनभने परमेश्वर काम गर्ने परमेश्वर हुनुहुन्छ, उहाँ बाहेक अरू कोही पनि छैन। अनि उहाँले नै आज तपाईँ र मेरो जीवनमा परिवर्तन गर्ने काम चाहिँ केवल परमेश्वरको हो। उहाँले त्यसरी मेरो जीवनमा गर्नुभयो। अनि प्रार्थना गर्दै गर्दा प्रभु बाटो खोलिदिनुहोस् भनेर प्रार्थना गर्दै गर्दा अनि नागाल्यान्डबाट नेपालमा, काठमाडौँमा आएर नेपाल बाइबल आश्रम भन्ने रहेछ। अनि मैले धेरै प्रार्थना गरेँ, परमेश्वरले बाटो खोलिदिनु भयो, परमेश्वरले बाटो खोलिदिनु भयो। अनि म नेपालमा काठमाडौँमा आएर नेपाल बाइबल आश्रम, जसले प्रार्थनाद्वारा डाक्टर रमेश खत्रीले सुरुवात गर्नुभयो। अनि त्यसरी नै त्यहाँ मलाई त्यो बेलाको प्रिन्सिपल डाक्टर चित्र छेत्री र परिवार दिदी डोर्जी छेत्री अनि भाइ बहिनीहरू त्यहाँ हुनुहुँदो रहेछ। अनि त्यो बेला प्रार्थना गरिएको बेलामा उहाँहरूले नेपाल बाहिरबाट प्रभुका जनहरू चाहिन्छ, सेवा गर्ने व्यक्ति, सेवक सेविकाहरू, अगुवाहरू निर्माण गर्नुपर्छ भन्ने उद्देश्यले यो बाइबल आश्रम खोलिएको रहेछ। तर दुःखको कुरा त्यही वर्षदेखि उहाँहरूले अब नेपाल बाहेक अरू ठाउँबाट नलिने नेपालीहरूलाई, नेपालभित्रकैहरूलाई हामीले मौका दिनुपर्छ अनि परमेश्वरको सेवा गर्नको लागि प्रेरणा दिनुपर्छ भनेर बोर्डमा उहाँहरूको लिडरसिपमा डिसिसन भएको रहेछ। तर परमेश्वरको योजना, परमेश्वरले जब ढोका खोल्नुहुन्छ, मेरा आदरणीय दाजुभाइ दिदीबहिनीहरू, कसैले पनि बन्द गर्न सक्दैन भन्ने कुरा मेरो जीवन र सेवाकाई परमेश्वरको कामले नै प्रमाणित गर्दछ। अनि प्रार्थना गरिरहेको थिएँ, फर्महरू भरेर पठाइएको थियो, जे होस् कलिङ लेटर पठाउनु भयो, जसको कारणले गर्दा म नेपालमा आएर 2 वर्ष बाइबल अध्ययन गरेँ। अनि 1992को नोभेम्बर मेरो विचार 22-23 तारिकतिर सिद्धियो। त्यस पश्चात 2-3 दिनपछि म आराम गर्दै अनि पढाइ सिद्ध्याएपछि GFA भनेर चिनिन्थ्यो, Gospel for Asia, Believer Church Nepal भनेर अहिले चिनिन्छ। त्यो बेला एउटा संस्था थियो अनि अहिले चर्चमा परिणत भएको छ। अनि एकजना प्रभुको दासले मलाई त्यहाँ लिएर जानुभयो सेवाकाई गर्नको निम्ति। अनि म बिलिभर चर्चमा रहेर 1992देखि आजको दिनसम्म सेवामा एकदमै अगाडि बढिरहेको छु। त्यसरी परमेश्वरले मेरो जीवनमा बाटो खोलिदिनु भयो। जुन शान्ति, आनन्द, मुक्ति ती कुराहरू मेरो जीवनमा हालिदिनु भयो। येशू प्रभुलाई विश्वास गरिसकेपछि मलाई परमेश्वरले उहाँलाई विश्वास गरेर एक रात प्रार्थना गरिरहेको अवस्थामा परमेश्वरले मलाई उहाँको वचनबाट राति मध्यरातमा 12-1 बजेतिर उहाँ बोल्नुभयो। अनि त्यो बोलेको वचन चाहिँ एफिसी 6 अध्यायको 14, 15 पद, 16, 17, 18, 19, 20 पदसम्म पढ्नुभयो भने त्यहाँबाट मसँग स्पष्टसँग मेरो जीवनमा परमेश्वर बोल्नुभयो। अब म तयारी हुनपर्छ, प्रभुको सेवा गर्नपर्छ भन्ने आवाज मेरो जीवनमा परमेश्वर बोल्नुभयो। स्पष्टसँग उभिएर अनि म उठेर प्रार्थना गरेँ, आँसु बगाएँ, प्रभु म अब जस्तोसुकै चुनौतीहरू आए तापनि, जस्तो कुराहरू सामना गर्न परे तापनि तपाईँको निम्ति म महान आज्ञालाई पुरा गर्नेछु, बलिदान हुन पनि तयारी छु। परमेश्वर तपाईँले मलाई चलाउनुहोस्, अब मेरो जीवन सुम्पिएँ भनेर मैले त्यही रात नै सुम्पिएँ, उहाँको चरणमा ल्याएँ। अनि मलाई थाहा छैन त्यो दिन त्यो रात म सायद अरू बाँकी घन्टाहरू सुतिनँ, प्रार्थना गरेँ अनि बिहान उठ्दा आँसुले सिरानी भिजेको थियो। यो परमेश्वरको अगाडि मैले जिउँदो गवाही बाँडिरहेको छु। मेरो कुनै आर्टिफिसियल देखाउने देखाउटी कुरा आवश्यक छैन भन्न र गर्न, किनभने नभए मलाई परमेश्वरले दण्ड दिनुहुन्छ। यो परमेश्वरको काममा कसैले रोक्न सक्दैन भन्ने प्रमाणित मेरो जीवनमा थुप्रै थुप्रै गवाईहरू छन्। त्यही समर्पणताले गर्दा, त्यही एउटा साँचो सेवा गर्ने उद्देश्य परमेश्वरले मलाई एफिसी 1:13 पदको आधारमा पवित्र आत्माले छाप मारेको कारणले गर्दा यतिका वर्षहरूमा सम्म प्रभुको सेवा गर्दै अगाडि बढ्दै म गएँ। मेरो बोलावट चाहिँ यसरी भएको सेवाकाईको निम्ति परमेश्वरले मलाई स्पष्ट दर्शन दिनुभयो अनि मलाई मिसनको निम्ति उहाँले मलाई बोलाउनु भयो। बोलाउनु मात्रै भएन, उहाँले मलाई चुन्नुभयो। चुन्नु मात्रै भएन, मलाई उहाँले अभिषेक गर्नुभयो। विशेष कामको लागि, प्रीतीय सेवाकाई गर्नको लागि उहाँले मलाई नियुक्ति गरेर सर्वाधिकार दिएर अनि अगाडि बढ्दै जानको लागि पठाउनु भयो। त्यसैले गर्दा मेरो बोलावटमा परमेश्वरले यो विशेष प्रकारको बोलावट हो। अनि बोलावट पाइसकेपछि बाइबल स्कुलमा छँदाखेरि मैले प्रार्थना गर्थेँ, प्रभु यदि तपाईँको इच्छा मेरो जीवनबाट पुरा हुँदैन भने आज नै तपाईँले मलाई स्फूर्तिएर उठाउनुहोस्। यदि संसारमा रहेर तपाईँ प्रभुको महान आज्ञा मैले पुरा गर्न पर्छ भने मलाई अरूभन्दा अलिकति फरक बनाउनुहोस्। यसको मतलब मेरो अनुहार बेग्लै बनाउनुहोस्, मेरा अरू कुराहरू बेग्लै बनाउनुहोस् भन्न खोजेको थिइनँ, तर मेरो जीवनबाट अतुलनीय प्रभु तपाईँको महान र महिमित सेवकाई गर्नका लागि मलाई सशक्त प्रकारले पवित्र आत्माको शक्ति भरपुरीले मलाई डोर्याउनुहोस् भनेर यसरी मैले प्रार्थना गर्दै अगाडि बढ्दै गएँ। अनि यसरी बोलावट परमेश्वरले मलाई दिनुभयो। अनि त्यही बोलावटलाई सिरपर गर्दै र संसारमा रहँदा विभिन्न कुरामाथि चुनौती र सामना गर्दै म आजको दिनसम्म स्थिर रहेर अगाडि बढिरहेको छु। यो मेरो आफ्नै कारणले होइन, यो परमेश्वरको अनुग्रह, उहाँको असीमित प्रेम, अतुलनीय प्रेमको कारणले गर्दा आज म तपाईँहरूको बिचमा यसरी खडा भएर तपाईँको बिचमा यसरी उहाँको महान कार्य पुरा गर्ने अवसर पनि उहाँले मलाई दिनुभएको छ। त्यसैले गर्दा म परमेश्वरलाई धन्यवाद दिन्छु, किनभने उहाँ महान परमेश्वर हुनुहुन्छ। उहाँ अति नै महान परमेश्वर, अचम्मको काम गर्ने परमेश्वर हुनुहुन्छ। 1992 देखि म बिलिभर चर्च GFA मा आबद्ध भएर सेवकाईमा अगाडि बढ्दै बढ्दै आजको दिनसम्म आएको छु र मेरा अग्रजहरूले दिएको सरसल्लाह अनुरूप म 1993मा तिब्बत र नेपालको बोर्डरमा तातोपानी भन्ने ठाउँमा बसेर परमेश्वरको सेवा गर्न लागेँ। सेवकाई त्यहाँ गर्दै जाँदा भारतबाट गएका मणिपुरीहरू दुईजना हुनुहुन्थ्यो। बोर्डिङ स्कुल खोल्नु भएको रहेछ म जानुभन्दा अगाडि। उहाँले चर्च सुरु गर्ने ठुलो इच्छा बोक्नु भएको रहेछ, तर भाषाको कारण कतिपल्ट त्यहाँ गाह्रो परिस्थिति, बुद्धिस्टहरूको बिचमा धेरै गाह्रो थियो। तर मेरो इच्छा र चाहना, म त्यसैको लागि बोलाइएको व्यक्ति हुँ। मलाई स्पष्टसँग परमेश्वरले आवाज दिनुभयो, उहाँको आवाजलाई मैले सुनेको थिएँ। अनि त्यहाँ गइसकेपछि त्यही बोर्डिङ स्कुलमा मैले उहाँहरूसँग सल्लाह गरेर शनिबारको सङ्गति सुरु गऱ्यौँ र मैले त्यही बोर्डिङ स्कुलमा पढाउँथेँ। सुरु गर्दै जाँदा 2-3 महिनाको अवधिमा परमेश्वरले 15-20 जना आत्माहरू दिनुभयो बुद्धिस्ट ब्याकग्राउन्डबाट। अनि त्यो अवस्थामा जब परमेश्वरले काम गर्दै जानुभयो, आत्माहरू आउँदै प्रभुले आफ्नो राज्यमा मानिसलाई डोर्याउन थाल्नुभयो। मेरो जीवनबाट अचम्मको काम गर्न थाल्नुभयो। अनि त्यसो हुँदै हुँदै जाँदा शैतान पनि अब शैतानलाई मन पर्न छोड्यो। अनि एक दिनको कुरा हो, त्यो शनिबारको दिन थियो। त्यो दिन म काठमाडौँमा काम परेर मेरो अफिसमा मेरो अग्रजले bishop doctor Narayan Sharma, bishop Gopal Chhetri उहाँहरूले बोलाउनु भयो। अनि म आएको थिएँ। अनि आउँदा त्यो शुक्रबार बेलुकी त्यो काठमाडौँ आएँ। अनि शनिबार बिहान मैले त्यो सङ्गति गर्ने ठाउँमा मैले गिटार बजाउँथेँ, मसँग गिटार थियो। अनि ती भाइहरू गिटार बजाउन चाहन्थे त्यहाँका स्थानीयवासीहरू। अनि मैले चाबी कोठाको छोडेर आएको थिएँ। अनि एकजना भाइ बडो राम्रो हुनुहुन्थ्यो बुद्धिस्ट ब्याकग्राउन्डको, प्रभुलाई राम्रोसँग चिन्दै अगाडि बढ्दै आउनुभएको अवस्था थियो। अनि त्यो बेला आमा बुवा, उहाँको आमा बुद्धिस्टमा एकदमै कठोर व्यक्तिहरू, उहाँहरू बुद्धिस्टहरू हुनुहुन्छ पनि हुनुहुन्थ्यो। र त्यो छोरालाई लामा बोलाएर ल्याइदिए भन्दाखेरि छोराले भन्नुभएछ, त्यो दिन म थिइनँ, त्यो सङ्गति दिन काठमाडौँमै थिएँ, आमा लामा लाउनुहुन्न, बरु हस्पिटल जानुपर्छ अनि त्यहाँ गएर चेकअप गर्नुपर्छ भनेको मात्रै के रहेछ। त्यसपछि उहाँहरूलाई एकदम रिस उठेर अब यसको गुरुलाई पनि मार्छु र यसलाई पनि मार्न पर्छ भनेर सबै भेला भएर म बसेको डेरामा सङ्गति सिद्धिएपछि त्यो भाइ चाबी खोलेर गिटार बजाउँदै बस्नुभएको रहेछ। अनि उहाँका आफन्तहरू, आमा बुवाहरू, अरू व्यक्तिहरू मेरो कोठामा भाडामा लिएको दुईटा कोठा थिए। ती कोठामा गएर मेरो बाइबल च्यातिदिनु भयो, गिटार भाँचिदिनु भएछ। अनि म त्यहाँ भएको मार्ने उद्देश्यले त्यहाँ जानुभएको थियो। तर परमेश्वरको योजना मेरो जीवनमा बेग्लै थियो। परमेश्वरले मलाई बचाउन चाहनुहुन्थ्यो। अनि त्यहाँ सबै कुरा नष्ट पारिदिनु भयो। अनि जब म 2 दिनपछि फर्केर त्यहाँ गएँ, त्यो कोठाको हालत हेर्दा मेरो आँखाबाट आँसु आए। तर म निराश भइनँ। प्रभु, मैले पहिले भनेको थिएँ, म संसारमा तपाईँको सेवकाईको निम्ति बलिदान हुन पनि म तयार छु। अनि त्यो प्रतिज्ञालाई मैले पुरा गरेरै छाड्नुपर्ने पनि छ र गर्छु पनि। अनि त्यसरी जाँदा मैले फ्रीमा त्यहाँका नानीहरूलाई 100-150 नानीहरूलाई फ्रीमा बिहान बेलुका ट्युसन पढाइदिन्थेँ। ती नानीहरू गाडीबाट झर्ने बित्तिकै ती नानीहरूले भन्न थाले, सर तपाईँको यस्तो भयो, उस्तो भयो, यो भयो। अनि त्यो रातमा आदि मानिसहरू मकामा आए, तपाईँ यहाँ नबस्नुहोस्, तपाईँलाई मार्छन्, तपाईँ जानुहोस् भनेर उनीहरूले कुरा गरे। अनि आदिले चाहिँ अब त्यसलाई मार्छु भनेर कुरा गरिरहेको बेलामा अनि कति मानिसहरू आएर भने, अनि मैले भने, म तपाईँको निम्ति यहाँ सेवा गर्न परमेश्वरले पठाउनु भएको हो, मिसनरीको रूपमा म बलिदान हुन तयार छु। प्रभुसँग मेरो प्रतिज्ञा र प्रण यही नै हो, म भागेर जान्न भनेर उहाँहरूलाई भने। भोलिपल्टदेखि बोर्डिङ स्कुलमा पढाउन जानुपर्ने। अनि बिहानै प्रहरी मलाई पक्रनको लागि उहाँहरू आउनुभयो। अनि उहाँहरू सबै कुरा गर्नुभयो। अनि त्यहाँबाट उहाँहरूले त्यो थानातिर लाँदै हुनुहुन्थ्यो। त्यहाँ त्यो बुवा आमाले उहाँहरूलाई कम्प्लेन गर्नुभएको रहेछ, यो धर्म प्रचारक आएर हाम्रा छोराछोरी हाम्रो समाजमा बिगार्यो भन्ने कुराहरू। अनि उहाँ प्रहरी प्रमुखले त्यही कुरालाई लाँदै हुनुहुन्थ्यो। त्यो बेला मैले भने, सर, त्यो पारी तिब्बतीहरूले नेपालमा जन्मेको गौतम बुद्धलाई मान्दछन्, विश्वास गर्दछन्, ईश्वरको रूपमा पुज्छन्, के त्यो विदेशी भयो भने मैले प्रश्न गरेँ। उहाँले एकछिन घोरिनु भयो, मलाई गाली गर्नुभयो, मान्छे सानो सानो रहेछ, ठुल्ठुलो कुरा गर्दो रहेछ भन्ने जस्तो कुरा उहाँले मलाई गर्नुभयो। अनि तपाईँ यदि मेरो कोठामा गएर हेर्नुहुन्छ भने सर, मैले हजुरलाई यहाँ आएर उजुरी गर्नुपर्ने, तर उहाँहरूले गर्नुभयो, म धन्यवाद दिन्छु।
म त्यस्तो व्यक्ति होइन। धर्म कहिले पनि स्वदेशी र विदेशी हुँदैन। उहाँहरूले सोधेको कुरा, जुन कुरा मैले विश्वास गरेको छु, जुन कुरा सत्य छ, त्यो कुरालाई उहाँहरूले जान्न चाहनुभएको कारण मैले के नबताउने? मैले त यहाँ जाँड रक्सी खानुपर्छ, नराम्रो काम गर्नुपर्छ भनेर कहीँ कसैलाई सिकाएको छुइनँ। मैले यी सबै कुराहरू तपाईँलाई पो सहायता गर्दैछु, नेपाल सरकारलाई पो सहायता गरिरहेको छु। किनभने यस्ता कुकर्म गर्ने मानिसहरूलाई तपाईँले परिवर्तन होस् भनेर सजाय दिनुहुन्छ, ल्याउनुहुन्छ, थुन्नुहुन्छ। हामी त्यसो गर्नु हुँदैन भनेर शिक्षा दिन्छौँ, नैतिकताको शिक्षा दिन्छौँ, धार्मिक कुराहरू शिक्षा दिन्छौँ। त्यो त गल्ती भयो भनेर उहाँलाई मैले प्रश्न गरेँ। अनि उहाँ पनि एकछिन घोरीमा, ठिक छ, अहिले पढाउन जानुभएको रहेछ, तपाईँ पढाउन जानुहोस्, ठिकै छ, पछि हामी यदि चाहिएमा बोलाउँछौँ, तपाईँ यहीँ हुनुहोस् भन्नुभयो। त्यसरी म अगाडि बढ्दै गएँ। परमेश्वरले आशिष दिनुभयो। 3-4 महिना बसिसकेपछि मेरा अगुवाहरूले भन्नुभयो, त्यो एरियामा अब प्रभुको वचनको बिउ छर्नु भएको छ, चर्च सुरु भएको छ, अब तपाईँ काठमाडौँमा आएर अरू ठाउँमा जान पर्छ। अनि म त्यहीँ बस्छु भन्दै थिएँ। प्रार्थना गरेँ, प्रार्थना गरेँ, अनि प्रभुसँग अगुवाई खोजेँ। प्रभुले पनि मलाई अन्त गएर, किन म मिसनेरी, म विभिन्न ठाउँमा गएर सेवा गर्नुपर्छ भन्ने कुरा उहाँले मलाई देखाइदिनु भयो। अनि म त्यसरी अगाडि बढ्दै गएँ। अनि त्यस काठमाडौँमा त्यहाँदेखि छोडेर आएँ। काठमाडौँ आइसकेपछि त्यो 1993 को कुरा हो, मलाई उनीहरूले मार्न खोजेका थिए, तर परमेश्वरले मलाई जीवन दिनुभयो, आशिष दिनुभयो, अनि उहाँको मै सेवाकाई गर्नका लागि मलाई उत्प्रेरणा दिनुभयो। अनि फेरि एक दुई हप्ता काठमाडौँमा आएर बसिसकेपछि अफिसमा हाम्रो बाइबल कलेज छ, त्यहाँ मेरो आत्मामा एकदमै बेचैन भयो, यहाँ बस्न हुँदैन त जान पर्छ। फेरि उहाँहरूसँग कुरा गरेँ, म जान्छु। अनि 93को अन्ततिर फेरि म भोजपुर जिल्लामा चम्पे भन्ने ठाउँमा त्यहाँ म गएँ, प्रभुको सन्देश लिएर गएँ। त्यहाँ सुसमाचार काम एकजना प्रभुलाई विश्वास गरेको दाई हुनुहुन्थ्यो, अनि उहाँसँगै रहेर सेवा गर्न थालेँ। त्यहाँ एक महिना भइसकेपछि 15-20 जनाले क्षेत्री बाहुनहरू मात्रै भएको एरिया त्यो थियो, विश्वास गर्न थाल्नुभयो। बडो आनन्द खुसी लाग्यो। प्रभु मेरो जीवनबाट अझै तपाईँले महान काम गर्नुहोस् प्रार्थना गर्दै अगाडि बढ्दै गएँ। अनि 2 महिना 3 महिना पुगिसकेपछि जसले सुरुको दिनमा भेटिहालेका थिए अनि प्रभुको वचन सुनेका थिए, तिनै मानिसहरूले मलाई उनीहरूले गोप्य रूपमा फेरि सल्लाह गरेर मलाई मार्ने, त्यो गाउँको एकजना विश्वासी उनीहरूको दाइ भाइलाई पनि पिट्ने र मलाई पनि पिटेर वा मारेर भए हुन्छ कि वा पिटेर त्यो ठाउँबाट भगाउने उहाँहरूको ठुलो योजना रहेछ। अनि एक दिन शनिबारको दिन थियो, सङ्गति सिद्धियो। सङ्गति सिद्धिएर हामी उठेका मात्रै थियौँ अनि 30-40 जना मानिसहरू आए। पछाडि उनीहरूले लौरो लिएर आएको रहेछ, खुकुरी लिएर आएको रहेछ। अनि मैले भने गुन्द्री ओछ्याइदिएँ, त्यो ओछ्याएको गुन्द्री त्यो उठाउँदै थियौँ, आउनुहोस् यहाँ बस्नुहोस् र हामी केही कुरा छन् छलफल गरौँ भन्दा तँलाई आज मार्नेछौँ, हाम्रो गाउँमा आएर यो विदेशी धर्म प्रचार गरेर हाम्रा छोरी चेलीहरू अब बिहा नहुने भए, नबिक्ने भए भन्ने कुराहरू गरेर उहाँले वरिपरि घेरा हाल्नुभयो। र एकजनाले रक्सी खाएर आएको रहेछन्, उसले खुकुरी लिएर आएको रहेछ। अनि मेरो घाँटीमा खुकुरी यहाँ ल्याउने बित्तिकै कसैले पछाडिबाट च्याप्पै हात पक्रिदियो। अनि मैले त्यो बेला भित्र डरले भागिन भने, म पनि यसै जिल्लाको, मैले विदेशी धर्म केही पनि लिएर आएको छुइनँ, तपाईँले मलाई मार्नुहुन्छ भने म भाग्दिनँ, म यहीँ नै बलिदान हुन तयारी छु। अनि भने मेरो रगतले हजारौँ हजारौँ आत्माहरू परमेश्वरले यसै ठाउँबाट तपाईँको परिवारबाट उहाँले उत्पादन गर्नुहुन्छ। क्रिस्चियन भनेको काउसो जस्तो, एक ठाउँमा काउसो लाग्यो भने शरीरभरि पुग्छ। त्यस्तै यदि क्रिस्चियनिटी, क्रिस्चियन विश्वास अन्त हुने भएको भए पञ्चायत कालमा नै सिद्धिने थियो। तर यो अब आत्मिक डढेलो लागेको छ, कहिले पनि सिद्धिने छैन। तपाईँले मलाई मार्न सक्नुहुन्छ, तर यसै ठाउँबाट हजारौँ हजारौँ आत्माहरू बिउको रूपमा निस्किआउनेछ। मैले त्यही भनेँ। अनि त्यसपछि उहाँहरूले मलाई पिट्नको लागि यताउति लचरपचर पार्न थाल्नुभयो। त्यो विश्वासी दाइले तानेर, त्यो परिवारले तानेर भाउजूहरू रुन थाल्नुभयो, अरू विश्वासीहरू। अनि त्यहाँभित्र घरमा लगेर ढोका थुनेर राख्नुभयो। बाहिर ढोकामा लात्ताले हानिरहेको थियो, ढोका फुटाएर मार्ने भनिरहेको थियो। प्रार्थना गर्न थाल्नु उहाँहरू। अनि म चाहिँ हाँसिरह निराश भएर डरले कामेको थिएँ। प्रभु तपाईँको इच्छा के छ?
म बलिदान भएर म शहीद बनेर तपाईँको महिमा हुन्छ विश्वासको खातिर भने म तयार छु। I am ready for that भनेर प्रभुसँग प्रार्थना गरेँ। अनि 1 घन्टा 2 घन्टापछि उनीहरू थाकेर होला सायद छोडेर गएछ। अनि त्यहाँ बस्ने वातावरण धेरै गाह्रो थियो। मैले भने विश्वासीहरू तपाईँ जानुपर्छ काठमाडौँ फेरि फर्केर बिमार छ। मैले भने म जान्दिनँ, म यसैको लागि बोलाइएको। त्यसो गर्दै गर्दा अनि म निकै समय त्यहाँ बसेँ। अनि पछि फेरि काठमाडौँ फर्केर आउनु पर्ने भयो। अनि म 1995मा म बिटिएसको लागि पढ्नको लागि प्रार्थना गर्दै थिएँ। परमेश्वरले बाटो खोलिदिनु भयो। अनि बिलिभर्स चर्च नेपालका बिशप डाक्टर नारायण शर्मा र उहाँको लिडरसिपले मलाई विदेश पठाउनु 95मा बिटिएसको लागि भारतको भारतमा केरला उहाँको फर्स्ट कलेज भयो सेन्ट जोसेफ कलेज चर्चको अनि बाइबल कलेज सेमिनरी त्यहाँ म गएँ र परमेश्वरले मलाई 3 वर्षसम्म उहाँले आशिष दिनुभयो, अनुग्रह गर्नुभयो अनि आफ्नो योजना पुरा गर्दै जानुभयो। त्यो जानुभन्दा अगाडि फेरि 95मा त्योभन्दा अगाडि 2-3 वर्ष म बाह्र पनि केरला पढ्न गएँ। त्यहाँ मगरहरू मात्रै विश्वासी थिए। अनि त्यहाँ उनीहरूले भन्थे यो ठुलो बडाहरूले माग्ने खाना है, मगर सानो जातले विभिन्न प्रकारका छन्। अनि त्यहाँ जाँदाखेरि म 1 महिना बसेँ। 1 महिनाको अवधिमा परमेश्वरले मलाई अरू 10 जना छेत्री बाहुन दिनुभयो प्रभुमा जित्न। अनि उनीहरूले बप्तिस्मा लिए, अगाडि बढे। त्यहाँ चर्च एउटा मात्रै थियो, हामीले सुरु गर्दा अहिले 10-12वटा भन्दा बढी छन्, 10-12 भन्दा बढी छन्। अनि भोजपुर जिल्लामा पनि मलाई त्यस्तो अवस्थामा उनीहरूले पुऱ्याए, तर परमेश्वरलाई महिमा होस्, आज त्यहाँ चर्च छ। यो खुसीको कुरा। सायद तपाईँहरूले मेरो आँखामा आँसु देख्नुहुन्छ, यो दुःखको होइन, खुसीको, खुसीको। म नेपालको प्रभुलाई विश्वास गरेर जीवन अर्पण गरेर बोलावट पाइसकेपछि, जीवन सुम्पेपछि नेपालको लगभग 50वटा जिल्लामा गएर सुसमाचार प्रचारको काम गरेको छु। धेरै ठाउँ, धेरै जिल्लाहरूमध्ये सबभन्दा बढी रामेछाप जिल्लामा गएर सेवा गरेको छु, सुसमाचार प्रचारको काम गरेको छु, टिम लिएर गएको छु। 2-3 छाक खाना क्रिस्चियन भएको कारणले उहाँहरूले दिनु भएन, काँक्रो मात्रै कारण प्रचार गरेको छु। परमेश्वरको महान योजना अतुलनीय रहेछ मेरो जीवन। त्यस्तै क्रममा सेवकाई गर्दै पढ्दै सबै कुराहरू अगाडि बढ्दै आत्मिक यात्रामा अगाडि लम्किँदै गएँ। परमेश्वरले ढोका खोल्दै जानुभयो, उहाँले आशिष दिनु। त्यसैले गर्दा आज म जे छु परमेश्वरको अनुग्रहको कारणले गर्दा म छु। अनि म 3 वर्ष पढेर 1998मा सिद्धिएर फेरि नेपाल फर्केँ। बिलिभर चर्चसँगै रहेर, बाइबल कलेजमा रहेर विभिन्न जिम्मेवारी लिएर पढाउँदै प्रचारको काम गर्दै अगाडि बढ्दै गएँ। परमेश्वरले आशिष दिनुभयो। यसरी गर्दै गर्दा फेरि प्रार्थना गरेँ, प्रभुको अगुवाई खोजेँ, प्रभु तपाईँको इच्छा भयो भने अझै म अगाडि बढ्न चाहन्छु एजुकेसनमा, पढाइमा बाटो खोलिदिनुहोस्। अनि 2003मा फेरि मैले अग्रजसँग, मेरो बिशप डाक्टर नारायण शर्मासँग सल्लाह गरेँ। अनि उहाँले प्रार्थना गर्नुपर्छ, प्रभुको इच्छा खोज्नुहोस्, विवाह पनि गर्नुपर्छ, नभए अमेरिकाको लागि 1 महिना ट्रेनिङको लागि प्रोग्राम छ, म त्यहाँ पठाइदिन्छु, त्यहाँ जाने कि तपाईँ केरला फेरि एमडिप गर्न जानुहुन्छ, म नि उपवास बस्छु, तपाईँले पनि बसेर भोलि आउनुहोस् अफिसमा भनेर बाइबल कलेजमा बस्ने म आएँ। साँच्चैको उपवास बसेँ अनि उहाँ नि बस्नुभएको रहेछ। मलाई सोध्नुभयो, प्रभुले कसरी तपाईँसँग बोल्नुभयो? मैले भने म अमेरिकामा 1 महिनालाई ट्रेनिङमा अहिले जान्न, म एमडिपको लागि, मास्टर अफ डिभिनिटीको लागि म जान्छु र अहिले विवाह पनि गर्दिनँ। उहाँले भन्नुभएको थियो, तपाईँले धेरै पढ्नु भएको छ, भइसक्यो, यति धेरै सेवा गर्नुभएको छ, दुःख कष्टमा रहेर सेवा गर्नुभएको छ, विवाह गरेर अझ अगाडि बढ्नुहोस्, पछि जानुहोस् न भन्नुभएको थियो। तर त्यो दिन उहाँले भन्नुभयो, यो प्रभुबाटको हो, म रोक्दिनँ, म को हुँ र, तपाईँ जान सक्नुहुन्छ भनेर प्रार्थना गर्नुभयो। सबै कुरा बाटो खोलिदिनु भयो। अनि म फेरि 2003मा त्यही पहिलाकै बाइबल कलेज सेमिनारीमा एमडी मास्टर अफ डिभिनिटीको लागि म 2003मा गएँ। अनि 2 वर्ष मात्रै पढ्न पर्यो, 3, 4 र 5। अनि त्यो पढ्दै सेवाकाई गर्ने मेरो एकदमै चाहना। अनि त्यहाँ बेङ्गोलीहरू, भारतका बेङ्गोलीहरू केरलामा इँटा बनाउन गएका थिए रहेछन्। अनि उनीहरूको बिचमा मलाई बेङ्गोली पनि आउँछ, अलिअलि बुझ्छु, मजाले नै बुझ्छु। अनि त्यो बेङ्गोलीहरू धेरै सेमिनारीमा पढ्ने साथीहरू थिए। उनीहरूको जातिहरूको बिचमा सेवा गर्नको लागि त्यो सेवाकाई सुरु भएको थियो। अनि उनीहरूले मलाई पनि रोजेका थिए, जहाँ हामी सेमिनारीमा 600-700 विद्यार्थीहरू विभिन्न देशबाट पढ्न भेला हुन्थ्यौँ, जसमध्ये मलाई उनीहरूले उनीहरूको ग्रुपमा राखेका थिए। तर कारण म बेङ्गोली पनि बोल्ने अनि बुझ्ने भएको कारणले गर्दा त्यो क्रममा जाँदै गर्दा एक महिना जति उनीहरूको बिचमा सेवाकाई गर्दै थियौँ। अनि गर्दै जाँदाखेरि त्यहाँ प्रभुले आशिष दिनुभयो, बेङ्गलीहरू विश्वास आउन थाले। त्यसो हुँदै हुँदै गर्दा 2005मा आरएसएस भन्ने यो क्रिस्चियन विरोधीहरू, जो चाहिँ एकदमै क्रिस्चियनको विरुद्धमा मार्नको लागि उनीहरू जहिले पनि अगाडि बढ्छन्। यसै सिलसिला तपाईँलाई भन्न पर्दा 1900 मेरो विचारमा 99तिर सामसुन ग्राम भन्ने जो अस्ट्रेलियाबाट सायद आएका एकजना परिवार मिसनरीहरू जो उडिसातिर थिए, उनीहरूलाई जिउँदै जलाइएको, गाडीमै जलाइएका घटना सायद तपाईँहरू सबैलाई थाहा छ। यस्ता व्यक्तिहरू जसले क्रिस्चियनहरूलाई विशेष गरी अन्य धर्मावलम्बीहरूलाई तहस नहस बनाएर सिद्ध्याउन चाहन्छन्। अनि एक दिन आइतबारको आउटरिचमा ग्रुपमा हामी गयौँ। जाँदाखेरि बाटोबाट गाडीमा झर्ने बित्तिकै बाटोमै जाँदै गर्दा उनीहरूले त्यो बेङ्गलीहरू भेला भएका थिए सङ्गति गर्नलाई, उनीहरूले देखिरहेका थिए, अलिकति मात्रै बाँकी थियो उनीहरू पुग्नलाई। उनीहरू खुसी भएर उभिएका थिए। तर दुईवटा मोटरसाइकलमा आएर, स्कुटीमा अर्को आए, दुई तिनजना आएर च्याप्प पक्रिए। हामी 5-6 जना थियौँ, 6-7 जना थियौँ, पक्रेर उनीहरू बाटै बाट घिसार्दै लिएर गए। अनि घिसार्दै लिएर मेन हाइवेमा उनीहरूले उभ्याए। त्यो उभ्याइसकेपछि उनीहरूले कुट्न थाले। एकजना त्यही केरलाको मलयालम बोल्ने ब्याकग्राउन्डको व्यक्ति हुनुहुन्थ्यो हाम्रो लिडर। अनि उहाँलाई दुईवटा झापड लगाइयो। हम एकदमै टन्टलापुर घाममा भोकै थियौँ, त्यो केही पनि खाइएको थिएन, उपवासको दिन। अनि त्यो 11 जति बजेको थियो, रोडमा पसिना बगिरहेको छ। म बस्न चाहन्थेँ, बस्न खोज्दै थिएँ। अर्कोले आएर मलाई यो पानी पेटमा कोखतिर कोखामा एक लात्ती हान्यो। अनि आँसु चाहिँ झार्न एकदमै भित्र वेदना थियो। अनि त्यो अरू सबै मान्छेहरू हेरिरहेको थिए, बाटोमा गाडी हिँडिरहेको छ। अनि मैले रिक्वेस्ट गरेँ, किनभने एक महिनापछि त म सिद्धिआएर नेपाल फर्किन पर्ने त्यस्तो अवस्था थियो। तिमीहरूको हामीहरू गेस्ट जस्तै हौँ, एउटा पाहुना जस्तै हौँ, एक महिनापछि त हामी फर्केर जान्छौँ र सरी अब हामी फर्केर सेमिनारी कलेज बाइबल कलेजमा जान्छौँ मात्रै भनेको थिएँ। फेरि आएर कुट्यो, तिमीहरूको दिन म अलिअलि मलयालम भाषा बुझ्छु अनि तिमीहरूको आज अन्तिम दिन हो, फर्केर जाने कुरा गर्छस् भन्यो। त्यसो गर्दा उनीहरूले यो 15-20 मिनट चाहिँ त्यहीँ त्यो भएको थियो, आधी घन्टा छेउछाउ। त्यसपछि दुईवटा सानसानो अटो रिक्सामा ल्याएर उनीहरूले खोजेर ल्याए, अनि त्यहाँ हालेर उनीहरूले हामीलाई अपहरण गरेर लगे। अनि त्योभित्र हामीहरू ती तिनजना राखे, उनीहरू दुई दुईजना छेउछेउमा बसे। उनीहरू पनि 6जना जति, एउटामा दुईजना छेउछेउमा, एउटा ड्राइभर, उनीहरूको आफ्नै गाडी रहेछ। अनि 6जना छेलेर हामीलाई लगे। परमेश्वर मसँग बोल्न थाल्नुभयो, योगेन्द्र त फर्केर आउन पर्छ, यो बाटो कहाँ लागेछ त विचार गर। अनि अरू साथीहरू रुन थाले। तर म त यस्तो अनुभव सेवाकाई धेरै वर्ष गरेको कारणले गर्दा म 15-16 वर्ष भइसक्यो त्यस बेला गरेर म पढ्न फेरि एमडीको लागि गएको। मैले उत्साह दिन थालेँ, भाइहरू तिमीहरू नरो, आँसु नबगाऊ, यो आनन्दमा परिणत हुनेछ। उनीहरूले हामीलाई हत्या गरे कुट्छन्, त्योभन्दा बढी गरे उनीहरूले मार्छन्, तर आज हामी परमेश्वरको हौँ।
परमेश्वरको घरमा हुनेछौँ भनेर मैले उत्साह दिएँ। हुन म भित्रभित्र प्रार्थना, प्रभु तपाईँको इच्छा पुरा होस्। मैले अरू केही प्रार्थना, प्रभु तपाईँले अझै बचाएर तपाईँको महिमा गर्नु छ भने अवश्य नै तपाईँले जीवन दिनुहुनेछ। यदि होइन भने संसारबाट बिदा भएर तपाईँलाई महिमा पुग्छ भने प्रभु त्यसै गर्नुहोस्। त्यसो भन्दै गर्दा 2-3 किलोमिटर त्यही हाइवे ल्याएपछि डाइरेक्सन बाटो चाहिँ चेन्ज भयो। त्यहाँ दुईवटा झन्डा गाडिएको थियो, सेतो र अर्को अर्को कलरको। त्यहाँभित्र पुरा यो ठुलो कम्पाउन्डले घेरेको एउटा घर रहेछ, झाडी नै झाडी। अनि त्यो गाडीबाट निकालेपछि लात्ताले हान्न थाल्यो, फुटबल खेले यस्तो खेल्न थाल्यो। हामी 7 जना थियौँ। अनि त्यो हाइवे हुँदै गर्दा एकजना चाहिँ मैले छिटो पठाएँ, अरू पनि थुप्रै ठाउँ 50 जना जति आएको थियो, अरू विभिन्न ठाउँमा छरिएर सुसमाचार काम गरिरहेको थियौँ। अनि एकजना पक्रिन त्यो विद्यार्थीलाई नि उनीहरू खोज्दै एकदमै कुद्दै गएर पक्रिन खोजिरहेको थियो त्यो आरएसएसहरूले। तर ऊ चाहिँ भागेर अरू ग्रुपहरूलाई भन्यो। अनि अरू ग्रुपहरू छिटो गएर सेमिनरीमा गएर फर्केर उनीहरूले कुरा गरे त्यहाँको लिडरसिपलाई, हाम्रो मेट्रोपोलिटन बिसप डाक्टर केपी अन्नालाई कुरा गर्न थाले। कुरा गर्न थालिसकेपछि मेट्रोपोलिटन ले तुरुन्तै मिडियाबाट अपहरण भएको कुराहरू टिभीबाट, रेडियोबाट, एफएमबाट जानकारी दिएर अनि छप छप ती प्रहरीले खोजिरहेको त्यो ठाउँ उनीहरूले भेटाउन सकेन। भित्र हामीलाई आधी घन्टा 25 मिनट आधी घन्टा कुटेको कुटै। त्यो दिन मात्रै मेरो लगाएको एउटा राम्रो सर्ट थियो, नयाँ सर्ट, त्यो पनि च्यातियो। साथीहरूको सबै अनुहारबाट रगत बगिरहेको अवस्था, पानी छम्किँदै कुट्दै गरेको थियो। हामीसँग 6 जना मात्रै थियो, 3 जना उनीहरू पनि आएको थियो, त्यहाँ त 25-30 जनाभन्दा बढी थिए। अनि कुट्दै कुट्दै गर्दाखेरि फुटबल खेलेपछि एक भित्ताबाट अर्को ठाउँ अर्को ठाउँबाट लात्ताले हाने। अनि म नि अनकन्सियस भएपछि बेहोस भएँ, थाहा भएन। त्यसपछि कतिखेर उठ्यो अनि उठ्न र हिँड्न खोज्यो, लडिहालिन्थ्यो, भोको पेट पनि थियो, कुटाइ खाएको छ, रक्तमय अवस्था छ। अनि के गर्ने, प्रार्थना गर्यो, प्रार्थना गर्ने अवस्था पनि थिएन। अनि त्यो बेला अलिअलि होसमा आएपछि अब भित्र बोलाउन थाल्यो। त्यो त घरको अगाडि कम्पाउन्डमा थियो, झाडी थियो। अनि मैले यसो सोचेँ यहाँ दिदीबहिनीहरू कोही पनि रहन्छ, दिदीबहिनी भएको अलिकति माया बेग्लै हुन्थ्यो भने अनि भित्र बोलाउन थालेँ। अनि साथीहरूले भन्दै थिए मट्टी तेलको आवाज गन्ध सुनिँदैछ, सायद उनीहरू डराएर मार्न सक्थे। अनि त्यो मार्ने नै मानिसहरू हुन्, असम्भव केही पनि थिएन उनीहरूको लागि। तर परमेश्वरको कृपा, अनुग्रह र उद्देश्य मेरो जीवनमा बेग्लै रहेछ। त्यसो गरेपछि 45 देखि 50 वर्षका दुई तिनजना, सायद 3 जना जति 4 जना जति थियो होला, अरू सबै जवान 20-22 वर्षकाहरू। त्यो बुढापाकाले धेरै कुट्यो, अब भयो नगर, यिनीहरू मर्छन्, अब मर्ने बेलै भइसक्यो, यस्तो अवस्था छ। अब पहिलाकै अवस्थामा उनीहरू पहिलाकै ठाउँबाट ल्यायो भने प्रहरीले देख्छन्, हामीलाई पक्रन्छन्। उँधो अर्कै बाटो लगेर कुनै गाडी चढ्न टाढा छोड्न सक्दैन, गाडीले देख्ने ठाउँमा लगेर फाँकिदिएर आउनु भनेर उनीहरूको भाषामा भनिदियो। अनि ती बुढापाकाले त्यसरी भने, उनीहरूले त्यहाँ छोडेर आए। उठेर हिँड्न सक्ने अवस्था थिएन। त्यस्तै अवस्थामा बल्ल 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 हामीहरू 1 घन्टा जतिको टाढाको यात्रा कलेजमा फर्केर जानुपर्ने। अनि गेटमा पुगेपछि हामी त्यहीँ गाडीले झार्थ्यौँ, हिँड्न सकेनौँ। ठुलो कम्पाउन्ड भएको कलेज, बाइबल कलेज सेमिनरी छ। गार्डले तुरन्त फोन गर्यो अनि गाडीभित्रबाट निना आयो। त्यो आइतबारको दिन थियो, चर्च भर्खर 12:30 बजे 1 बजीतिर सिद्धिसकेको थियो। अनि हामीलाई चर्चको अगाडि लग्यो, हाम्रो हालत बेग्लै थियो। अनि सबै स्टाफहरू, सरहरू, सबैजना अरू विद्यार्थीहरू कोही आँसुमा हुनुहुन्थ्यो हालत देखेर। अनि उता खोजेको खोजेको छ, मिडियाले फुकेको फुकै, प्रहरीहरूले खोजे खोजे कहीँ भेटेको थिएन। अनि त्यो बेलामा अनि हामीलाई केही खानाको लागि लगियो किचनतिर, डाइनिङ हलमा केही खाने अवस्था थिएन। अनि 2-3 ग्लास पानी जस्तो पिएर हस्पिटल लगियो। इन्जेक्सन दिँदै अनि सुईहरू लगाउँदै, नदुख्ने सुईहरू लगाएर अरू 5 जना मिसन हस्पिटलमा लिएर गए। अनि म चाहिँ अन्तमा एक्लै यो सरकारी हस्पिटलमा थिएँ। अनि त्यहाँ सुई लगाइरहेको थियो। त्यो बेलामा पत्रकारहरू, मिडियाका मान्छेहरू, सबै प्रहरीका मान्छेहरू, ठुल्ठुला हाकिमहरू सब त्यो हस्पिटलमा आए। अनि मसँग सोध्न थाले। अरू त पहिल्यै हस्पिटल अर्को हस्पिटल सारिसकेको थियो, त्यो ठाउँ कहाँ हो, हामीले दुनियाँ सबै खोज्यौँ, कहीँ भेटेनौँ। यो केरलाको बुधनुर भन्ने ठाउँमा फेब्रुअरी 13, 2005 भएको घटना थियो। अनि मैले भने तपाईँहरू जान चाहनुहुन्छ? Yes, we want to go. परमेश्वरले मलाई बिहान भन्दै त आउन पर्छ।
अनि मलाई 5-6वटा पुलिसका गाडी लहरे थिए, बिचको गाडीमा राखियो। अनि एकजना मलयाली बोल्ने साथी विद्यार्थी स्टुडेन्ट पनि मसँगै थियो। अनि 5वटा गाडी एकदमै हुइँ हुइँ गर्दै साइरन बजाउँदै अनि त्यो पहिला चाहिँ कहाँ घटना भएको थियो, मैले एउटा पुलिस परिवारबाट आएको कारण मलाई कति कुरा थाहा थियो। त्यो घटना इभेन्ट्स घटेको ठाउँमा जानुपर्छ। म त्यहाँ जाँदाखेरि त 50-60वटा पुलिसको गाडीहरू रहेछ, त्यो सबै छापा मार्दै रहेछन् प्रहरीहरूले, सबै सोधपुछ गर्दै रहेछ, गाडी बन्द सबै। आज बिहान 2-3 घन्टा यो 11 बजेतिर 10 बजेतिर सायद त्यो 10तिर थियो होला, 10 10:30 भित्र के भयो भन्ने कुरा प्रहरीले सोधिरहेका थिए। म गाडी झर्ने बित्तिकै अन्त मिडियामा प्रचार भइरहेको थियो, तिमी योगेन्द्र थापा हो, नेपालबाट हो भनेर भने। यहाँ चाहिँ के के भयो थाहा छ, सबै कुराहरू बताएँ। बताइसकेपछि अनि यहाँबाट तिमीहरूलाई कहाँ लग्यो भनेर प्रहरीको प्रमुखले सोध्नुभयो। थुप्रै प्रमुखहरू थिए। मैले भने तपाईँलाई थाहा छ त्यो ठाउँ भनेर सोधेँ। यस, मलाई थाहा छ। अनि म उहाँहरूलाई फेरि लिएर गएँ त्यो ठाउँ, किनभने प्रभुले मलाई बिहानै भन्नुभएको थियो त फर्केर आउनुपर्छ। गएँ, त्यो ठुलो घर जहाँ हामीलाई कुटिएको थियो, अनि त्यो ढोका बन्द गरेर सबै भागेको रहेछ। म आफैले पहिला लात्ताले हाने त्यो ढोका खुलियो, सबै प्रहरीहरू त्यहाँभित्र गए। सबै हेर्दा चेक जाँच गर्दाखेरि त्यो त आरएसएसको अफिस रहेछ। कसरी क्रिस्चियनलाई कुट्ने मार्ने अनि तालिम दिने, त्यो सेकुलर किताबमा सेकुलर म्यागजिनमा हाम्रो घटना निकालिएको छ। अनि जो मसँग नै फोटोकपीहरू छ, थुप्रै कुराहरू छन्। अनि यो मागेर खाने भाँडो होइन, यो जीवनको कुरा। टेस्टिमनी गवाही भनेको अरूको जीवनलाई यसले चुनौती दिनपर्छ, अरूको जीवनमा काम गर्नुपर्छ भन्ने कुरा मैले बुझेको छु। अनि त्यहाँ लिएर गइसकेपछि उहाँहरूले भन्नु प्रहरी यो त यस्तो रहेछ। त्यसपछि प्रहरीको हाकिमहरू आएर मेरो गालामा मै खानुभयो, त अर्को देशबाट आएको, नयाँ ठाउँमा हामी सबैले खोजेका छौँ, अपहरण गरेर लगेको ठाउँ कहीँ भेटिएन, त कस्तो अचम्मको मान्छे रहेछस्, यो त परमेश्वरको अनुग्रह थियो। त्यहाँबाट उहाँहरूले मलाई आधी घन्टापछि फेरि पुष्पगिरी हस्पिटल भन्ने केरलामा ठुलो मिसन हस्पिटल छ, त्यहाँ लिएर जानुभयो। त्यहाँ बेलुका लगभग 6 बजे कति भएको थियो। त्यहाँ जाने बित्तिकै त्यहाँको एमएलए भन्ने चिफ, त्यहाँको मिनिस्टरहरू केरलाको सबै भेट्न आउनु भएको। यो किनभने मिडियामा जताततै भयो। अनि मेरो पछाडिको भाग कुटेर एकदमै कालो अवस्थामा थियो। साथी, एकजना साथीले त सायद उसको जिन्दगीभरि बिचरा कान सुन्दै, कानको एयरड्रम नै भित्र सुँडिएको छ कुटेर। अनि त्यहाँ माफ माग्ने कुरा हो, सरी मेरा मान्छेहरूले यसरी गरे भनेर मिनिस्टरले अरू सबैले माफ माग्नु भयो। अनि मैले ठिकै छ भने म खुसी नै भएँ। अनि म फेरि अर्को देशको परेको कारणले गर्दा कानुनले छोड्न मिल्दो रहेछ। एमएलएहरू अरू सबैले भने हामीले 24 घन्टाभित्र ती अटोलाई ती सबै मान्छेलाई पक्रिने मैले अधिकार दिइसकेको छु, dear Yogendra sorry for that भनेर मेरो हालत देखेर उहाँहरू सबैले माफ गर्नुभएको थियो। त्यसपछि मलाई माथि बेडमा लग्यो। साथीहरू हुन्थ्यो सबै, सयौँ हजारौँ बिमारीहरू थिए, अरू पुलिसहरू गएका छन् हाकिमहरू लिएर। अनि त्यहाँ छक्क परेका छन् डाक्टर नर्स पनि, यो मान्छे को हो के हो, यति धेरै यस्तो अवस्था छ भन्ने कुराहरू। नभन्दै उनीहरूले म त्यहाँ हस्पिटलमा पुगेको 1 घन्टामै दुईवटा अटो त्यो जहाँ जुन गोटोहरूमा हामीले हालेको त्यो पक्रेछ, पक्रेर लिएर आयो। मैले हेरेँ, मलाई फेरि माथि पुलिसको हाकिम लिन जानु पर्दो रहेछ। उहाँहरूले माथि गएर लिएर आयो तल, अनि हेरेँ हो भने फेरि एकछिनपछि फेरि दुई चारजनालाई पक्रिनु भयो। अनि त्यो पक्रेर ल्याएको मध्ये सबभन्दा पहिला हामीलाई कुट्ने र हाइजेक गरेर लाने मान्छे लिडरहरू उनीहरू थिए। यिनीहरू हुन् भने मैले हो भने, अनि उनीहरूलाई लिएर गएँ। अनि अरू सबैलाई पक्रिन थाल्यो। गर्दै 2 दिन 3 दिनसम्म ल्याएको ल्याइ ल्याएको ल्याइसक्यो। अनि गाउँै छोडेर गाउँलेहरू अब भाग्न थालेछ। त्यस्तो अवस्था भएको छ त्यो बुधनुर भन्ने ठाउँमा। त्यसरी हुँदै गर्दा 3-4 दिन बित्दै गयो, हस्पिटलमा 5-6 दिन एक हप्ता हुँदै गयो। अनि मलाई भोलिपल्ट पर्सिदेखि उठ्नै नसक्ने अवस्था। पहिला त इन्जेक्सन दिएको कारणले गर्दा दर्द चाहिँ नभएको रहेछ, एकदम त्यस्तो अवस्था थियो। टिभीबाट हेरेर मान्छेहरू टाढा टाढाबाट, यहाँसम्म कि क्रिस्चियन नभएका मानिसहरू पनि, मुस्लिमहरू, हिन्दूहरू, बुझ्ने मानिसहरू थुप्रै आए, माफ मागे, कसैले खानेकुरा ल्याइदिए।
मलाई दुःख केही पनि लागेको थिएन, म खुसी थिएँ। परमेश्वरले आशिष दिँदै लानुभयो। अनि 3 दिनपछि ठुलो घटना घट्न थाल्यो। सरकारै क्रिस्चियनको पक्षमा लाग्यो भनेर त्यो आरएसएसहरू सबै 6-7वटा गाडी जलाइदिन थाल्यो, बन्द भयो सबै कुराहरू। अनि 3 दिनपछि चिफ मिनिस्टर डाक्टर मनमोहन सिंह हुनुहुन्थ्यो प्रधानमन्त्री भारतको, उहाँले अरू माइनर कमिसनका मिनिस्टरहरूलाई, मन्त्रीहरूलाई पठाइदिनु भयो हस्पिटलमा केरलामा, दिल्लीबाट। अनि त्यहाँ योगेन्द्रजी कहाँ पर्खे भन्दै मन्त्री खोज्दै आउनुभयो माथि। मिडियाका मान्छेहरू थुप्रो थिए, ग्लोबल्ली सारा संसारभरि त्यो गएको थियो। अनि उहाँले इन्टरभ्यू लिनुभयो, कति कुरा सोध्नुभयो, अब यी मानिसलाई तिमी के भएको चाहन्छौ, हामी के गरौँ सरकारले? मैले भने हामी क्रिस्चियनहरू सारा संसारमा माइनोरिटीमा छैनौँ। We are in majority in the world today. Whatever we can do, we can do it. हामीले जे पनि गर्न सक्छौँ, तर मेरो प्रभु येशू ख्रिस्टको शिक्षा त्यो होइन, बाइबलको शिक्षा त्यो होइन। क्षमा गर। This I want to forgive them. मैले उनीहरूलाई क्षमा गर्न चाहन्छु भने। अनि तर कानुनले उहाँहरूले के भन्नु, तर मेरो तर्फबाट अनि मैले भने चुनौती पनि दिएँ, फेरि पनि उनीहरूले यसरी गर्न खोज्छन् भने हाम्रो नै अधिकार, हक, हितका कुराहरू छन् र हामी पनि अगाडि बढ्छौँ, तर बदला लिने प्रकारले होइन, क्षमा दिन्छु भन्ने कुराहरू मैले गरेँ। अनि त्यो अब उहाँ आइसकेपछि त्यो एक्ज्याक्टली घटना कहाँ भएको हो, त्यो इँटा बनाउने मान्छे कहाँबाट आए, के हो, त्यहाँ उहाँ सोध्न जानुभएछ। अनि ती इँटा बनाउने मानिसहरूले, बङ्गालीहरूले भनेछन्, यिनीहरू एकदम राम्रो मान्छेहरू थिए, हामीलाई यहाँ आएर तिमीहरू यति टाढाबाट आएछौ, आउन त भारतैबाट भए पनि पैसा बचाउनु, चार रक्सी नखानु, व्यभिचार नगर्नु, तिमीहरूको परिवार छ, राम्रो गर्नुपर्छ, प्रभुलाई चिन्नु, हृदयमा शान्ति आनन्द हुन्छ, अगाडि बढ्नुपर्छ भन्ने राम्रो कुरा गरेका थिए। तर अस्ति आइतबारको दिन हाम्रै आँखाको अगाडि उनीहरूलाई, यी व्यक्तिहरूलाई अपहरण गरेर लगे, हामी दुखी छौँ भनेर रुँदै गवाई दिएछन्। मन्त्रीहरूसँग त्यसो भने अनि त्यसरी फर्केर उहाँ आउनुभयो र मसँग एक महिना जति बाँकी थिए अब सिद्धिनको लागि, किनभने म मार्च 22 तारिक ग्रेजुएट भएर नेपाल फर्किन पर्ने, अनि यो फेब्रुअरी 13, 2005 को घटना हो। अनि 8, 10, 12 दिन हस्पिटल बसेपछि फेरि हामीलाई कलेजमै ल्याइयो, त्यहीँ आराम गर्न दिइयो। अनि मैले थेसिस लेखेको थिएँ, Christ the model idol leader भनेर नेपालीमा, इङ्ग्लिसमा सरी, र थेसिस त्यो मैले लगभग 99% पोइन्ट हाफ पनि सिधै अलिकति मात्रै बाँकी थियो, बाइन्डिङ कति कुराहरू रेस्ट गर्दै सबै कुराहरू परमेश्वरले आशिष दिनुभयो। अनि सबै कलेजमा प्रिन्सिपल, सबै स्टाफहरू, सेमिनार सबै खुसी हुनुभयो। उहाँले भने कस्तो राम्रो प्रकारले गवाई दिएको टिभीमा, उहाँहरू खुसी हुनुहुन्थ्यो। किन खुसी हुनुहुन्थ्यो भन्दा परमेश्वरको महिमा भइरहेको थियो, परमेश्वरले आशिष दिनुभएको मेरो जीवनमा। त्यसरी आराम गर्दै गर्दा समय पनि अन्तिम हुने अवस्था आयो। अनि परमेश्वरले आशिष मेरो जीवनमा धेरै दिनुभएको छ। त्यसरी पढाइ सिद्धियो, ग्रेजुएट भएँ। फेरि दीक्षान्त भइसकेपछि नेपाल फर्किने क्रममा मलाई बाहिर त्योभन्दा अगाडि निस्किने अनुमति थिएन, किनभने जहाँदेखि मलाई मारिदिने भन्ने एउटा ठुलो आरएसएसहरूको विज्ञापन नै थियो। अनि मलाई भित्रै र उनीहरूले मेरो पासपोर्ट सबै खारेज गरेर तुरुन्तै त्यसको देश भगा फर्काइदिए भन्ने कुराहरू थियो। उनीहरूलाई थाहा थिएन भारतमा पासपोर्टको आवश्यक छैन भने। त्यसरी एकदमै त्यस्तो परिवेशमा थिएँ। तर परमेश्वरले मलाई साथ दिनुभयो, उहाँले हात दिनुभयो। मैले प्रचार गर्ने गर्छु, मेरो प्रभुले जब मलाई हात दिनुहुन्छ, साथ दिनुहुन्छ, कसैले पनि खुस्काउन सक्दैन, कसैले पनि त्यसबाट मलाई खोसेर लान सक्दैन। परमेश्वर कति महान हुनुहुन्छ, उहाँलाई म धन्यवाद नदिई कसरी रहन सक्छु। अनि त्यसरी नेपालमा फर्किने क्रममा गर्दा ट्रेनमा 3-4 दिनको यात्रा, 5-6 दिन जति काठमाडौँ आउन लाग्ने, आउँदै गर्दा मसँग भएको सुटकेस चोरी भयो। त्यहाँभित्र 10-12 जोर लुगा थियो, पैसा थियो, पासपोर्ट थियो, सर्टिफिकेटहरू थिए एसएलसीका, अरू सबै त्यहीँ थिए। अनि लगभग 30 घन्टा जति त खोजेको खोजे साथी र म कहीँ पनि पाइएन।
अरू मानिसहरूले हेर्न थाले, अरू डिब्बामा भएको सायद चोरहरू निक्ल्यो भने आफूलाई सरम पनि लाग्यो। अनि म एकछिन सोचनीय परेँ, प्रभु एक महिना अगाडि यस्तो अवस्था छ, मेरो पछाडि यो भाग अझै पनि राम्रो भएको छैन, तपाईँको इच्छा के? मैले गनगन गरिनँ। अनि प्रभुले मलाई बोल्नुभयो, मेरो छोरा योगेन्द्र, तैँले किताब लेखेको छस्, येशू प्रभुले स्वर्ग सबै छोडेर धरतीमा आउनुभयो, रित्तिनु भयो। अनि मेरो किताबले पनि त्यही भन्छ। मलाई प्रभुले त्यो खालको आवाज दिनुभयो। अनि प्रभु तपाईँलाई धन्यवाद भने, ए म पनि रित्तिएर अझ तपाईँको सेवा गरेको तपाईँ चाहनुहुन्छ। अनि म खुसी भएँ, प्रभु धन्यवाद। म रोइनँ, मेरो अब केही छैन, प्रभु के गरेको भनेर उहाँलाई श्राप्न थालिनँ मैले। मेरो आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अनि उहाँलाई मैले धन्यवाद दिएँ। अनि त्यसै सिलसिलामा एकजना साथीले, त्यहाँ विद्यार्थीहरू थुप्रै थिए, ग्रेजुएट भएर आएको, अनि उहाँले नै सबै साथीहरूसँग पैसा उठाउन थाल्नुभएछ। लगभग 1600-1700 आइसी थियो। भित्र मसँग 10-12 हजार पैसा थियो। अफिसको केही कुराहरू बेच्नको लागि मलाई छोडिएको थियो, झोलाहरू बाइबलहरू त्यो बेचेको भने मसँग अरू भएको पुग्ने। माथि मैले सुर्खेतको माथि अहिले नै याद आउँछ, हाफ प्यान्टहरू फेर्ने लुगा राखेको थिएँ, प्यान्ट लगाएर थिएँ, त्यो गएर ट्रेनमा पछि फेर्छु भनेर। तर त्यो इच्छा चाहिँ परमेश्वरको योजना बेग्लै रहेछ, त्यो चाहिँ पाइनँ। दुःख लागेको छ? छैन, मलाई छैन। अनि प्रभु धन्यवाद भने। अनि मलाई अलिकति नराम्रो लागेको चाहिँ जब त्यो साथीले पैसा उठाएर 1600-1700 दियो हातमा, अनि अलिकति नराम्रो लाग्यो। तर प्रभु धन्यवाद भने। एक जोर लुगा लगाएको थिएँ 4-5 दिनसम्म। अनि नेपाल बोर्डर काँकरभित्तामा आइसकेपछि मैले मेरो अगुवालाई भने, अनि यस्तो यस्तो छ भन्ने अवस्था बिसप डाक्टर नारायण शर्माले चाल पाइसकेपछि उहाँले त्यहाँ एउटा विश्वासीको पसल थियो, उहाँलाई फोन गरेर भन्नुभएछ, योगेन्द्रको अवस्था यस्तो छ, उहाँलाई के के चाहिन्छ तुरन्त दिनुहोस्, म पछि पैसा पठाइदिन्छु। मैले जे पनि माग्न सक्थेँ, मेरो सबै कुरा हराएको थियो, रित्तिएको थियो, तर मैले मागिनँ। किन मलाई एउटा प्यान्ट एउटा सर्ट कति मात्रै, अरू अरू थुप्रै लानु भन्नुभएको छ, मलाई चाहिँदैन भन्ने कुरा। अनि म मेरो आमालाई फोन गरेँ काँकरभित्ताबाट, के अरे म भारतबाट फर्किँदैछु आमा, मसँग केही चिज सबै हरायो, चोरी भयो। अनि आमाको मन त हो, केही ल्याउनु पर्दैन बाबु, तेरो अनुहार मात्रै भए हुन्छ, देख्न पाए हुन्छ भन्नुभयो। बसेँ एक दुई दिन। अनि फर्केर म काठमाडौँमा आएँ। काठमाडौँमा फर्केर आइसकेपछि फेरि म 2-4 दिन रेस्ट गरेँ। त्यसपछि पैसा दिनुभयो मेरो अगुवाले, बिसप डाक्टर नारायण शर्मा। उहाँले मैले 3-4 हजारको कपडा किनेँ, मसँग अरू थिएन, प्रभुले जुटाउनु भयो, मलाई आशिष दिनुभयो। त्यसपछि 2005 सालपछि मेरो जीवनमा यति धेरै आशिष परमेश्वरले दिनुभयो। 2005 सालमै मलाई रेभरेन्ड प्रभुको सेवा गर्ने व्यक्तिहरू सायद प्रमाणित भएर होला, त्यसमा अभिषेक गरियो, आशिष दिनुभयो। 2005मा रेभरेन्ड पद मेरो आफ्नै कारणले थिएन, सायद सेवकाई प्रमाणित भएर मेरो अगुवाहरूले त्यो बेला मैले मानिरहेको थिइनँ। हामीले यो कुरा देख्यौँ, प्रमाणित भएको छ परमेश्वरको सेवा गर्ने मान्छे भनेर उहाँहरूले भन्नुभयो। अनि म एउटा रेभरेन्ड भए तापनि म अहिलेसम्म मेरो शिक्षा छ, दास हुनपर्छ। त्यसो हुँदै हुँदै गर्दा 2006मा मेरो विवाह भयो। परमेश्वरले यति धेरै ठुलो आशिष दिनुभयो। अनि 2005मा मलाई बिलिभर चर्च सेमिनरी बाइबल कलेजको प्रिन्सिपलको रूपमा नियुक्ति गरियो। 2005मै भक्तपुरको दुवाकोटमा त्यहीँ चर्च सुरु भयो। म आफैले जिम्मेवारीले सुरु आफै त्यहाँ हुँदा सुरु भयो र अहिले सयौँ विश्वासीहरू छन्। प्रभुले आशिष दिनुभयो। बाइबल कलेजको नेतृत्व गर्ने, सम्हाल्ने, नेपालका विभिन्न ठाउँहरूमा सेवाकाईको लागि, वचन प्रचारको लागि, सम्मेलनमा बोल्नको लागि बोलाइन्छ। यो मेरो आफ्नै कारणले गर्दा थिएन। मलाई प्रभुले 3पल्ट मृत्युको मुखबाट उहाँले बचाउनु भयो, जीवन दिनुभयो। यसबाट यो प्रमाणित हुन्छ कि उहाँले मेरो जीवनमा ठुलो उद्देश्य राख्नु भएको थियो। त्यसरी नै मैले अहिले आँसु तपाईँले सायद देख्नु भएको छ। अहिले म किन यो आँसु खुसीको आँसु, र अहिले म धेरै धन्यवाद दिन्छु प्रभुलाई, किन भन्दा परमेश्वरको महान योजना मेरो जीवनमा कति ठुलो रहेछ। मेरो जीवनमा यति धेरै आशिष 2005 साल यता झन् प्रमाणित कुटाइ खाइसकेपछि झन् यति धेरै आशिष मेरो जीवनमा परमेश्वरले दिनुभएको छ, अतुलनीय छ। मैले कुनै कुरासँग तुलना गर्न सक्दिनँ, तुलना गर्न सक्दिनँ। परमेश्वरको काम हो, परमेश्वरले अचम्म प्रकारको काम। पावलले भन्छन् यति ठुलो सतावट खेदोमा भएर उनी गए, सायद पावल जतिको त म छुइनँ, मेरो प्रभुले मेरो लागि कति ठुलो दुःख कष्ट सहिदिनु भयो, त्यसको तुलना म के हो र? अझै मैले यो गरेँ त्यो गरिरहेको छु, म यस्तो छु भनेर वाह वाह भन्न म चाहन्न, अझै म सिक्दैछु, प्रभुको आत्माको अगुवाईमा अगाडि बढ्दैछु। मेरो जीवनमा धेरै आशिष दिनुभयो। र गएकै हप्ताको कुरा गर्छु अब अन्तमा। गएको हप्तामा परमेश्वरले मेरो जीवनमा अचम्म प्रकारको काम गर्नुभयो। हामीसँगै सेवाकाई गरिरहेका नेपालमा छँदा एउटा दाइरा भाइको रूपमा मेरो आदरणीय रेभरेन्ड कोषराज दाहाल र भाउजू शोभा दाहाल गुरुआमा उहाँहरू हुनुहुन्छ, अहिले मलेसियामा उहाँहरू हुनुहुन्छ। र पनि म उहाँ परमेश्वरलाई धन्यवाद म दिन्छु, किनभने एउटा माध्यम चाहिँ परमेश्वरले उहाँहरूलाई बनाइदिनु भयो। ख्यालठट्टामै म 1 वर्ष 2 वर्ष अगाडि प्रार्थना गर्दै थिएँ, प्रभु म मलेसियामा जाउँ, पैसा कमाउन होइन, त्यहाँ गएर मेरो एउटा टुरिस्ट भएर घुम्ने यी सबै इच्छा होइन, प्रभु त्यहाँ काम गर्ने नेपालीहरूलाई तपाईँको वचन म यसरी नै सिकाउन चाहन्छु, मेरो गवाही दिन चाहन्छु भनेर प्रार्थना गरिरहेको थिएँ। परमेश्वरले मलाई अचम्म प्रकारले गएको शुक्रबार बाटो खोलिदिनु भयो। रेभरेन्ड कोष दाहाल अनि परिवार गुरुआमाप्रति आभार व्यक्त गर्छु। उहाँहरू एउटा माध्यम हो। यहाँ कोषराज दाहाल हाम्रो पास्टर बुवाले भन्ने गर्छु, मैले बोलाएको होइन, म विश्वस्त छु, म पनि उहाँको कुरामा सहमति गर्छु, किनभने यो परमेश्वरको काम। शुक्रबार उहाँले स्पोन्सर लेटर पठाइदिनु भयो। शुक्रबार बन्द भइहाल्यो एम्बेसी, मलेसियाको एम्बेसी नेपालमा। शनिबार र आइतबार बन्द हुँदो रहेछ। अनि म सोमबार टिकट लिएर जानुपर्ने सबै कुराहरू, मसँग आर्थिक कुराहरू पनि थिएनन्, मानिससँग खोज्न पर्ने यी सबै कुराहरू शोचनीय पनि बनाएको थियो। अनि म टिकट लिएर जानुपर्ने सबै कुराहरू, टिकट पनि परमेश्वरले अचम्म प्रकारले जुटाइदिनु भएको थियो। सोमबार पैसा नदिइकन भए पनि एउटा हिन्दू मान्छे भए तापनि परमेश्वर बोल्नुभयो, उहाँहरूले त्यसै टिकट बनाइदिनु भयो। लिएर गएँ त्यो अप्लाई गर्नको लागि। 5 मिनट ढिलो भयो। अनि ढिलो भएको कारणले गर्दा म आउन पर्ने बिहिबार उड्न पर्ने, सोमबारको कुरा, भिसा पाएको छैन, पैसा छैन, अनि के गर्ने? म फर्केर आएँ, निराश चाहिँ भइन, प्रार्थना गरेँ, प्रभु तपाईँको इच्छा यदि छ भने यो काम पुरा होस्, नभएदेखि मेरो इच्छा होइन तपाईँको इच्छा पुरा होस्, त्यही प्रार्थना थियो। र मङ्गलबार बिहानै 8-9 बजी म पुगेँ। अनि सबै कुरा त्यहाँ गेटमा बसेँ, सबै कुरा खोलियो, भित्र गएँ भिसाको लागि, सबै कुराहरू भयो। बुधबार 2 बजे बोलाइयो। गएको हप्ता कुरा गर्दैछु। बुधबार गएँ, 2:30 बजेतिर मैले भिसा पाएँ। अनि भिसा पाइसकेपछि अफिसमा फर्केर आएँ। बिलिभर चर्च नेपाल डायसेसको अफिस झम्सिखेलमा भएको, त्यहाँ आएर बसेँ अनि प्रार्थना गरेँ। मैले लेखेको भनिसकेँ किताब इङ्ग्लिसमा थियो, म आफैले अनुवाद गरेँ। अहिले पहिलो कपी प्रिन्टमा दिएर पहिलो 100 कपी पहिलोपल्ट निस्किएको मैले सबै बोकेर मलेसियामा आएको छु। परमेश्वरले अचम्म प्रकारले बाटो खोलिदिनु भयो। भिसा पाएँ, सबै कुराहरू भयो। पैसा छाप्नु पर्ने पैसा छैन, डलर देखाउनु पर्ने 1000 रहेछ, मलाई त्यो पनि थाहा भएन। जे होस् 50,000 जति चाहिँ खोजेर यताउति प्रभुले बाटो खोलिदिनु भएको थियो र त्यो बोकेको थियो 500। अनि म सबै कुराहरू गरेँ। बिहिबार एकदमै पानी परिरहेको, ठुलो पानी, गाडीलाई बोलाएँ अनि प्रार्थनासहित परिवारको साथ प्रार्थना मेरो परिवारले गरिदिन्, मेरो श्रीमती दया शर्मा थापाले प्रार्थना गरेर म जाम भयो। 9:30तिर लगभग 9:45तिर एयरपोर्टभित्र छिरेँ। अनि छिरिसकेपछि लगेज राख्ने ठाउँमा, बोर्डिङ पास पाउने ठाउँमा टिकट हेरियो। अनि मेरो सबै स्पोन्सर लेटर फोटोकपी बोकेको थिएँ, कालो त भइ नै हाल्छ, ओरिजिनल एम्बेसीमा राखेको थियो। अनि त्यहाँ भनेर भनिन्छ, उहाँहरूले भन्नुभयो तपाईँ जान पाउनुहुन्न, किनकि तपाईँसँग ओरिजिनल लेटर यहाँ पनि दिएको छैन, तपाईँको 1000 हुनुपर्ने त्यो पनि छैन, तपाईँ ऊ पर गएर बस्नुहोस्। एकछिन सोचनीय बनायो, रिक्वेस्ट गरेँ। अनि म पर गएर उहाँले भनेअनुसार माने, प्रार्थना गर्दै बसेँ। एकछिनपछि त परमेश्वरका दास फेरि मलेसिया बोल्नको लागि आउँदै गर्नुभएको रेभरेन्ड सेत तामाङ र आइटेनका डाइरेक्टर टङ्क सुवेदीजी उहाँहरू हुनुहुँदो रहेछ। अनि म जुरुक्क उठेँ, प्रभु बोल्नु थाल्नु, ए योगेन्द्र त जान पाउनुहुन्छ, जा भेट। अनि उठेर लाइनमा उहाँहरूलाई गएर भने, उहाँहरू हामी परिचय गर्न पर्दैन थियो, हामी एकअर्का चिन्छौँ, जान्दछौँ, सेवाकाई उही प्रभु गरिरहेछौँ। उहाँहरू पनि खुसी हुनुभयो अनि उहाँले पनि त्यहाँ कुरा गर्नुभयो, हामी ग्रुपमा हौँ, मलेसिया गएपछि विभिन्न ठाउँमा विभाजित हुनेछौँ, चर्चले नि सबै कुरा गर्नेछ भन्ने कुरा। बोर्डिङ पास पाएँ, त्यहाँबाट माथि इमिग्रेसनमा गएँ, त्यहाँ पनि सोधियो अनि कति कुराहरू हाँस्नुभयो उहाँ, $500 मात्रै छ, तर परमेश्वरले काम गर्नुभयो मेरो जीवनमा। अनि त्यहाँ पनि सबै कुराहरू भए। अनि उहाँले ठिकै छ, आइडी कार्ड माग्नुभयो मेरो, देखाइदिएँ भिजिटिङ कार्ड। अनि उहाँ पनि खुसी हुनु, ठिकै छ तपाईँ जानुहोस् भन्नुभयो। अनि यसरी म आएँ। अनि मेरो यहाँको मेरो आदरणीय दाई रेभरेन्ड कोष दाहाललाई तुरुन्तै फोन गरेँ, परमेश्वरले बाटो खोलिदिनु भएको छ, म आउँदैछु है। अनि उहाँ पनि खुसी हुनुभयो। परमेश्वरलाई म कसरी धन्यवाद दिउँ? परमेश्वरको योजना महान छ। मैले भन्ने गर्छु, मैले यस सिकाएँ पनि हप्तामा, जब परमेश्वरले ढोका खोल्नुहुन्छ कसैले पनि बन्द गर्न सक्दैन। यो मेरो इच्छा, मेरो स्वार्थ पुरा गर्न आएको भए सायद बन्द हुने थियो। बन्द भएका ढोकाहरूलाई परमेश्वरले खोलिदिनु भयो। हालेलुया, परमेश्वरको महिमा होस्, स्तुति होस्। अनि यसरी म आएँ। मेरो आदरणीय दाई रेभरेन्ड पास्टर कोषराज दाहाल प्रतीक्षामा हुनुहुन्थ्यो घन्टौँदेखि एयरपोर्टमा। उहाँले मलाई लिएर आउनुभयो। थकित थियो सबै कुराहरू भौतिक उसमा, तर मैले समर्पण गरेको दिनदेखि भनेछु तपाईँको वचन म जुनै पनि समय 12-1 बजे राति पनि तयारी छु। त्यस्तै राति 10-11 बजीसम्म नै त्यही दिन फेरि म चर्चमा भएका हाम्रा भाइ बहिनीहरूको बिचमा बोल्ने मौका पाएँ। यसरी यो 3 दिनको सेमिनार मेरो आफ्नै किताब ख्रीष्ट आदर्श अगुवा भन्ने किताब निस्किएको छ। अनि त्यो किताबमा तपाईँले यदि पढ्नुभयो भने तपाईँ धेरै आशिषित हुनुहुनेछ। त्यो किताब मेरो यहाँ चाहिँ छ। अनि त्यो किताब मैले कति साथीहरूलाई दिइसकेको छु। त्यो किताब अति नै एउटा आदर्शशील येशू ख्रीष्टको पछि अब हिँड्नलाई आदर्श कसरी बन्न सक्छ आजका अगुवाहरू, लिडरसिपमा भएका व्यक्तिहरू। अनि त्यो किताब चाहिँ यहाँ तपाईँलाई म देखाइरहेको छु। यही नै किताब हो। यो किताब जब तपाईँले किन्नुहुनेछ, पढ्नुहुनेछ, यसमा पैसाका कुराहरू होइन, तर ठुलो आशिष, धन सम्पत्ति कसरी कमाउने भन्ने कुरा छैन। ख्रीष्ट आदर्श अगुवा हाम्रो अगाडि उदाहरणीय हुनुहुन्छ। अब उहाँलाई पछ्याउने, उहाँको सेवा गर्ने मानिस कस्तो हुनपर्छ, 21औं शताब्दीमा परमेश्वरले कस्ता खालका चेलाहरू, अगुवाहरू, लिडरसिप, अगुवापनलाई खोजिरहनु भएको छ। अनि 21औं शताब्दीमा धेरै मानिसहरूलाई होइन, एकजना मानिस, एकजना स्त्री र पुरुष जसले परमेश्वरको हृदयको धड्कनलाई बुझ्दछ, जसले परमेश्वरको महान योजना पुरा गर्न सक्छ, जो खुकुरीको धारमा उभिएर भए पनि चुनौतीको सामना गर्दै परमेश्वरको सेवा गर्न सक्दछ, त्यसलाई खोजिरहनु भएको छ। कृपया तपाईँले यो किताब मूल्यभन्दा नि बढी तिर्नुहोस्। यो अनन्तसम्म रहिरहने कुरा हो। तपाईँपछि तपाईँको पुस्ताले पनि हेर्न सक्छ, चुनौतीका कुरा छन्। अनि अन्तमा मैले किताबमा लेखेको छु, परमेश्वरको सेवा गर्ने मान्छे। आज हामीहरू तिमोथीहरू हौँ, भोलि गएर पावल बन्नेछौँ। पावल बनिन सजिलो छैन, चुनौती छन्, सामना छ, बलिदान गर्ने कुरा, विश्वासलाई जोगाइराख्ने कुराहरू, पवित्रता, धार्मिकताका कुराहरू छन्। तर दुःख कष्टमा भएर अगाडि बढ्नपर्छ। जसरी मैले मेरो जीवनमा बताइसकेको छु, परमेश्वरको महान योजना छ। अनि मात्रै हामीले भविष्यमा गएर हजारौँ लाखौँ तिमोथीहरू जन्माउन सक्छौँ। यो किताबको निचोड पनि त्यही नै छ। आज हाम्रो पुस्ता नै मै अन्त गरेर परमेश्वरको राज्य अन्त हुँदैन। र पहिलो हामी अगुवापनमा रहेका अगुवाहरू, लिडरहरूले दोस्रो लेभलका अगुवाहरूलाई निर्माण गर्दै अगाडि जानुपर्छ। परमेश्वरको राज्यमा धेरै खेतालाहरूको आवश्यक छ। त्यसरी नै आज म यति खुसी छु कि मेरो प्रभुले मेरो निम्ति बाटो खोलिदिनु भयो। यो मलेसियामा आउने न त मैले सपना नै देखेको थिएँ, यो परमेश्वरको काम हो। अनि म आदरणीय कोषराज, रेभरेन्ड कोषराज दाहाल, मेरो आदरणीय भाउजू गुरुआमा शोभा दाहालप्रति आभार व्यक्त गर्दछु, धन्यवाद दिन चाहन्छु। परमेश्वरले कति महान काम मेरो जीवनमा गर्नुभएको छ। के तपाईँको जीवनमा गर्नुहुन्न र? यदि तपाईँ निराश हुनुहुन्छ भने उठ्नुहोस्, आफ्नो जीवन परमेश्वरलाई दिनुहोस्। आत्मामा सुत्नु भएको छ भने अब सुत्ने बेला छैन, अगाडि बढ्नुहोस्, परमेश्वरको महिमा गर्नुहोस्। परमेश्वरको उद्देश्य महान छ तपाईँ र मेरो जीवनमा। उहाँले हाम्रो जीवनमा महान र उज्जवल भविष्य राख्नु भएको छ। परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिउन्। May God bless you. सबैलाई फेरि जय मसीह।